यो बुटवल चौराहा हो। बुटवल चौराहाबाट भैरहवा जाने बाटो। त्यसपछि अब हामी यहाँबाट यात्रा हुनेछौँ बर्दघाटसम्मको। र बर्दघाटसम्म कस्तो बाटो, कहाँ कहाँ कस्तो बाटो बनेको रहेछ र कस्तो बनेको रहेछ हेरौँ। भिडियो लामै हुनेछ। हाम्रो यात्रा बर्दघाटसम्म हो। यो बुटवल एरिया। अहिले यहाँ पनि यो नालाको काम किनाराको अझै बाँकी रहेछ र यहाँ पिच बाटो छ र साइड पार्किङ बाटोलाई चाहिँ ढलाइ गर्दै बनाइँदैछ। जस्तो बाइक गयो, त्यो ढलाइ गरेको बाटो हो। साइड पार्किङ बनाउँदै रहेछ, अझै बनाएर कम्प्लिट भएको छैन। एक साइड कम्प्लिट भएको छैन, अर्को साइडबाट चाहिँ नि कम्प्लिट गर्दै जाँदै रहेछ र यो काम पनि तीव्रतासित भइराखेको छ, कम्प्लिट भएको छ। र अगाडि कहाँ कहाँ खराब छ हामी देखाउनेछौँ। यो अब काम यहाँ भइराखेको छ, खाल्टो खनेर यहाँ गिटी बिछ्याउने काम चलिराखेको छ र लेभलिङ भइराखेको छ, रोलरले दबाइराखेको छ। र यो चाहिँ नि बाटो पार्किङ बाटो हो। र अब यहाँबाट बुटवल सकिसकेको छ, तर यो बुटवल नगरपालिका नै पर्छ, तर बजार सिटी सकियो। अब जङ्गलको बाटो आइसकेको छ र बाटो कसरी बन्दैछ हेर्नुहोस्। यो चाहिँ नि कम्प्लिट बाटो भइसक्यो, अलिअलि बाँकी छ, बाँकीलाई बनाइराखेको छ र साइडमा पार्किङ बनाउँदैछ। बाटो यस्तो अब यो बिचमा बिरुवाहरू काटेको लामो छ। हामी बर्दघाटसम्मको यात्रा हो आज। भोलि हाम्रो दाउन्ने नारायणघाट यात्रा भोलि हुनेछ, आज हुँदैन। आजको बाटो अहिले फेरि यो ढुङ्गा बाटो खनेर ढुङ्गा निकालिएको छ, किनभने यहाँ बुटवलको बिरुवाहरू लगाउनको लागि। र पहिलो बाटो अर्को भएर यो अलिकति होचो बनाइएको छ। र हल्का भिरालो भिरालो जस्तोमा फुल लगाउने काम यहाँ भइरहेको छ। पुल एउटा बन्यो, अर्को पुल बनाएन। अब यहाँबाट कच्ची बाटो फेरि सुरु भयो। यो अहिले बिस्तार बिस्तार काम भइरहेको छ। अहिले यहाँ काम बन्द रहेछ। यो 7 वर्षको अवधिमा तपाईँको 3 वर्ष भइसक्यो, अझै 4 वर्ष बाँकी छ। 4 वर्षभित्रमा यो बाटो कम्प्लिट हुन्छ कि हुँदैन। र अब हिँड्नको लागि अप्ठ्यारो भइरहेको छ। यो कच्ची बाटो नै छ। अब यहाँबाट फेरि पिच सुरु भयो। बिच बिचमा बाटो बनाउने क्रम छ, बिच बिचबाट सुरु गरिरहेको रहेछ। अब यो डबल लाइन भयो, पिच भइसकेको छ। र यता अगाडिपट्टि यो साइडमा पनि पार्किङ बाटो बनाउँदैछ। जङ्गल एरिया हो, जस्तै कुनै गाडीहरू बिग्रियो भने बिच बाटोमा खडा राख्न ठिक हुँदैन। त्यस कारणले चाहिँ नि साइडमा फेरि बाटो बनाएर त्यहाँ चाहिँ नि खडा गरेर त्यहाँ बिग्रेको गाडीहरूलाई बनाउनको लागि अथवा कुनै गाडीहरू लङ टुर जाँदैछ, त्यसलाई दिशा गर्नु पर्यो, पिसाब गर्नु पर्यो भने यहाँ जङ्गलमा रोकेर रोक्नको लागि चाहिँ नि साइड बाटो फेरि एउटा पार्किङ बाटो बनाइँदैछ र त्यो बाटो बनाएर कम्प्लिट भइसकेपछि त्यहाँ गाडीहरू उभिन मिल्नेछ र चाहिँ नि साइड बिचमा उभिन नपाइने हुन्छ। अहिले बिचमा उभिएर पार्किङ गर्छन् अनि यो बाटो कम्प्लिट भएपछि पाइँदैन। यो अहिले सानो बन्दैछ यो। साइडमा फेरि डबल बनाउँदैछ। अब यहाँबाट फेरि कच्ची बाटो सुरु भयो। अलिकति पिच, अलिकति कच्ची छ र यहाँ काम चालु भइरहेको छ। अलिकति अगाडि चाहिँ छ होला। यो अहिले पिच गर्नुको लागि चाहिँ एकदम रेडी तयार भइसकेको हो। लेभलिङ गरेर समेट्याएर लेभलिङ एकदम राम्रो बनाएर राखिएको छ। र अगाडिपट्टि त्यताको बाटो पनि कम्प्लिट अलिकति भएको छैन, हुँदैछ त्यो पनि। र यो बाटो पनि कम्प्लिट भएछ, तर यहाँ बाटो अगाडिबाट बन्द रहेछ, पुलको बिचमा गएर। यहाँबाट बाटो बन्द रहेछ र सबै स्कुटी बाइकहरू सबै यहाँबाट फेरि जानुपर्ने भयो। ब्रिजमा गएर बन्द गरिदिएको रहेछ र यो बाटो पनि कच्ची नै छ, अझै कम्प्लिट रहेनछ। यहाँ बाटो अहिले कच्ची नै छ। एउटा पुल त निर्माण भइसकेको छ र अर्को चाहिँ नि पिच गरेर अलिकति अझै बाटो उच्चा गर्ने प्रयास रहेछ र त्यही पुलमाथि ढलाई गरेर पुल निर्माण भयो र यो पिचको लागि चाहिँ नि रेडी गरिएको छ। यो बाटो अर्को र त्यो चाहिँ होचो हुने भयो बाटो। अहिले हामी पिचमा छौँ, तर अर्को जुन बाटो बनाउँदैछ, पूर्व जाने बाटो हो, बुटवल नारायणघाट जाने बाटो, त्यो कहीँ पिच भएको छ र कहीँ कच्ची नै छ। बिचमा अहिले काम चलिराखेको छ, मजदुरहरू लागिराखेका छन् र यो बिचमा चाहिँ नि यो ब्लक लगाउने काम जारी रहेछ यहाँ। देवदह स्थित अहिले भर्खर हामीले देखाइरहेका थियौँ, त्यहाँ एक्सिडेन्ट भएको थियो बाटो क्रसिङ गर्दाखेरि। र अहिले यहाँ देवदह क्रस हामी गरिराखेका छौँ। यहाँ कालोपत्रे भइसकेको छ। एक साइड कालोपत्रे भएको छ भने अर्को साइड हुन रेडी राखेको छ, भएको छैन। जङ्गलको सुनसान। यहाँ दुवै साइड पिच भइसकेको छ र यहाँ ब्लक लगाउने कार्यक्रम चलिरहेछ। यहाँ बाँदरहरू पनि बाटोमा ठुलो भेटेका छन्। र यहाँ बाटो कम्प्लिट भइसक्यो। र यो बिचमा बाहिर बनाउँदैछ र यहाँबाट बाटो बन्द भएर फेरि काम सुरु गर्दैछ त्यहाँ। यहाँ बाटो बनाउन क्रममा अझै चौडा गर्नको क्रममा साँघुरो भएको हुनाले अझै चौडा गराउनलाई फेरि मटेरियल खसालिएको छ। यहाँ पुल भएर अब पिचको लागि तयारी छ यो बाटो। यो बाटो एक साइड पनि कम्प्लिट भएको छैन र यो तल खोलाबाट बाटो बनाइएको छ। यो स्थित निकट देवकोटा विद्यालयको सामुन्ने हो। यो बाटो देवकोटा विद्यालयको गेटमा निक्लेको छ र यो पुल यसरी भाँचिएको, यो पुल भाँचिएको एक वर्ष भइसक्यो। अहिले जस्ताको तस्तै छ, अझै बनेको छैन। अहिले यात्रा गर्नलाई साह्रै कठिन भइरहेको छ। त्यो पुल नबन्दाखेरि पुल बनेको छैन, खोलाबाट बाटो बनाइएको छ। अचानक पानी आएर बाढी आयो भने यो बाटो पनि बन्द हुनेछ यहाँबाट। यो देवकोटा विद्यालय हो र यहाँ सामुन्ने पावर कन्ट्रोलिङ छ। काम चलिरहेको छ। अहिले हामी बुटवल नारायणघाट सडकमा हिँडिरहेका छौँ। आज हाम्रो यात्रा भनेको बर्दघाटसम्म हो। अहिले हामी शीतल नगर बजारमा आइसक्यौँ। यहाँ बाटो राम्रै छ, कहीँ कहीँ बिग्रेको बाटो छ र बनाएको छैन। यहाँ बाटो बनाउनलाई यसरी मटेरियल फेरि बाटो अझै चौडा गर्नको लागि चाहिँ मटेरियल खसालिएको छ। यो शीतल नगर र अगाडि हामी आउँदैछौँ, फेरि खैरेनी बजार आउँदैछ। पुलमा हिँड्यो, तर यो पुरानै पुल हो, पुरानै पुललाई सीमित गर्ने रहेछ। हामी अहिले खैरेनी स्थितबाट अगाडि बढिसक्यौँ र यो बिचमा दुवै सडकको बिचमा माटो राखेर त्यहाँ बिरुवाहरू लगाउने कार्यक्रम विभागले गरेको रहेछ। र अब यो माटो लेभलिङ गरेर यहाँ बिरुवाहरू लगाउने प्रक्रिया छ। र अहिले यो जङ्गलको बाटो छ।
हिँड्ने गरिराखेका छन् र यसमा एक्सिडेन्ट हुने भन्ने डर पनि हुन्छ। यो साइडमा बाटो कम्प्लिट भइसकेको छ, राइट साइडमा पनि र लेफ्ट साइड पनि कम्प्लिट छ। यहाँ अहिले बाटो फेरि पनि गाडीहरू अहिले हामी यहाँ कृष्ण भगवानको र यो रामापुर स्थित भनेको कुनै समयमा यहाँ माओवादीको गढ ठाउँ थियो र माओवादीहरूले विजय प्राप्त गरेको ठाउँ रामापुर भन्ने ठाउँ हो। यो पुल निर्माण भएन र त्यही पुरानो पुललाई नै सीमित राखिएछ। यो फलामे पुल हो। यो पुललाई र अब हामी लगभग लगभग सोहन आइसक्यो। सोहन चौराहा हामी आइसकिएको छ र यहाँ पनि बाटो कम। यो पुल बनाउने कार्यक्रम जस्तो रहेनछ र यो पुल त्यसैमा सीमित गर्ने छ। यो पुरानो पुल हो। यहाँ बाटो कम्प्लिट भइसकेको छ र यहाँ गाडीहरू दुवै सडकबाट हिँडिराखेका छन्। पहिलो आइसकेको छ, चिसो बढेको छ। यहाँसम्म र अहिले हामी बनकटी स्थित आइसक्यौँ। यो बनकटी बजार हो। देखिएन है हामी चाहिँ नि बाइकमा आउँदाखेरि। र यहाँ बाटो फेरि बनिसकेको बाटो भत्किसकेछ यहाँ फेरि।